साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। व्यवसायलाई करको दायरामा ल्याउन लमजुङका व्यवसायीहरूको जोड, कर छल्नेलाई प्रशासनले कारवाही नगरेको गुनासो। नवलपुरको कावासोती स्थित स्नानघाटका ढुङ्गामा रङरोगन, नदीको सौन्दर्यताले पर्यटक आवागमन बढ्ने स्थानीयको विश्वास। र पटक पटक घर टहरा भत्काइए पनि सुनसरीको मोरङ सिँचाइ आयोजनाको नहर अतिक्रमण रोकिएन, सयौं हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन समस्या। अब पूरा समाचार। लमजुङका व्यवसायीहरूले कर सङ्कलन भन्दा पनि करको दायरामा नआएका व्यवसायीहरूलाई राज्यले करको दायरामा ल्याउन विशेष पहल गर्नुपर्नेमा जोड दिएका छन्। सरकारी निकायबाट पटक पटक बजार अनुगमन गर्दै आए पनि अधिकांश व्यवसायीहरूलाई करको दायरामा ल्याउन नसकेको उनीहरूको आरोप छ।
लमजुङमा प्रत्येक वर्ष चाडपर्व नजिकै गर्दा वा समय सापेक्ष बजार अनुगमन हुँदै आएको छ। प्रत्येक वर्ष हुने बजार अनुगमनका क्रममा जिल्लाका अधिकांश पसल व्यवसाय दर्ता बिना सञ्चालन हुँदै आएको भेटिन्छ। तर राज्यका निकायले त्यस्ता पसलहरूलाई कानुनी दायरामा ल्याएको बिरलै पाइएको छ। अनुगमनको क्रममा भेटिएका त्यस्ता पसल व्यवसायलाई एक साताको म्याद दिएर दर्ता प्रक्रियामा आउन निर्देशन दिए पनि कडाइका साथ कार्यान्वयन नहुँदा अनुगमन फितलो भएको व्यवसायीहरूकै आरोप छ।
राज्यको यो कर प्रणालीले चाहिँ अब हामी जस्तो दर्ता गरेको व्यवसायीहरूलाई चाहिँ हामीले चाहिँ बारम्बार कर तिरिरहेका छौँ र लमजुङमा बेसी सहरमा अझै पनि धेरै जस्तो व्यापारीहरू करको दायरामा नबसिकन उहाँहरूले व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। दर्ता भएको व्यवसायहरूलाई पनि मर्को परिरहेको छ, उहाँहरूले चाहिँ कर तिर्नु भएको छ र नभएकोले चाहिँ अब पैसै नतिरे दर्ता कर राज्यलाई करै नतिरिकन उहाँहरूले व्यापार गरिरहनु भएको छ र यसको चाहिँ अलिक अनुगमन फितालै भइरहेको छ।
जिल्लामा करका दायरामा आएका व्यापारी वा व्यवसाय नभएका पनि होइनन्, तर कर तिर्ने व्यवसायीहरूले इमान्दारितापूर्वक कर तिर्दै आए पनि अझै पनि धेरै व्यवसाय व्यावसायिक दर्ता नभई कर छल्ने गरेको पाइएको छ। करको दायरामा नआएका व्यवसायीहरूका कारण इमान्दार व्यवसायीहरूको व्यवसायमा नै समस्या भएको अन्य व्यवसायीहरूको गुनासो छ। कर छल्दै आएका व्यवसायीहरूलाई राज्यले करको दायरामा ल्याउन सके अन्य व्यवसायीलाई राहतसँगै राज्यलाई नै फाइदा हुने लमजुङ उद्योग वाणिज्य सङ्घको भनाइ छ।
अहिले नेपाल सरकारले जुन करको दायरा ल्याएको छ, हामी उद्योगी व्यवसायहरूको तर्फबाट, हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट, हामी व्यापारीहरूको तर्फबाट सधैँ अनुरोध के हो भने हामी जो चाहिँ करमा गइरहेका छौँ तिनीहरूलाई मात्रै करमा पेलिरहने होइन। यहाँ बिना करमा कर नतिरिकन सरकारको कुनै पनि निकायमा दर्ता नभइकन खुलेआम व्यापार गर्नेहरू थुप्रै छन्। यी सबैलाई समेटेर करको दायरामा ल्याउन सक्यो भने राज्यले उठाउनु पर्ने करको दायरा धेरै फराकिलो हुन्छ।
जिल्लामा यति बेला 9औं राष्ट्रिय कर दिवसको अवसरमा सप्ताहव्यापी रूपमा विविध कार्यक्रम गरिएका छन्। पछिल्लो समय ऐन कानुनमा परिमार्जन भएसँगै कर सम्बन्धी जिल्लाका उद्योगी व्यवसायहरूमा पनि अन्यल भएको भन्दै सचेतनामूलक कार्यक्रम गरिएको हो। यद्यपि यही बेला राज्यलाई कर छल्दै व्यवसाय सञ्चालन गर्दै आएका अधिकांश व्यवसायीहरूलाई करको दायरामा ल्याउन सके दिवसको सान्दर्भिकता अझै बढ्ने सरकारवालाहरूको भनाइ छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 7 ले सिफारिस लिन नयाँ नियम लागू गरेको छ। 1700 घरधुरी बसोबास रहेको यस ओडाका बासिन्दाहरूलाई सरकारी सेवा सुविधा लिन टोल विकास समितिका पदाधिकारी वा ओडा सदस्यको सिफारिस अनिवार्य लागू गरेको छ। सेवा प्रभावका लागि समिति मार्फत 10वटा सूचक पूरा गर्नै पर्नेछ, जसअनुसार घर आँगनमा अनिवार्य फूल रोप्नुपर्ने, बालबालिकालाई विद्यालय पठाएकै हुनुपर्ने, शौचालय प्रयोग अनिवार्य गर्नुपर्ने, सडक टोलमा फोहोर फाल्न नहुने, ओडाको विकास निर्माणमा सहभागी हुनुपर्ने लगायतका बुँदा रहेको छ।
वडा कार्यालयले जस्तो घरको अगाडि चाहिँ मतलब फुल रोप्ने, अनि त्यसपछि शौचालयहरू बनाउने, त्यसै गरेर मतलब सम्पूर्ण चिजहरू यी चाहिँ चिजहरूको राम्रोसँग व्यवस्था गर्ने भनेर जो चाहिँ उर्दी निकालेको छ, यसमा हामी खुसी छौँ। र यो वडा कार्यालयमा हामीहरू लगभग अरू अरू वडा कार्यालयमा 5 बजे काम हुँदैन, हामी 5:30 6 बजे पनि यहाँबाट काम लिएका छौँ।
11वटा वडा रहेको बाणगंगा नगरपालिका कपिलवस्तुको सबैभन्दा ठूलो मात्र नभई विकसित र विभिन्न धार्मिक पर्यटकीय स्थलका साथै आय स्रोतको धनी मानिन्छ।
कञ्चनपुर प्रहरीले पहिलो पटक सवारी चेक जाँच तथा ट्राफिक सचेतना कार्यक्रमलाई प्रविधि मैत्री बनाउन बडी अन क्यामेरा प्रयोगमा ल्याएको छ। सवारी चेक जाँचका क्रममा भएका गतिविधिलाई चुस्त दुरुस्त राख्न कञ्चनपुर प्रहरीले बडी अन क्यामेरा प्रयोगमा ल्याएको हो। सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यले सडकमा अत्याधिक चाप हुने समयलाई मध्यनजर गर्दै विद्यार्थी, चालक, यात्रु तथा आम सर्वसाधारणहरूलाई सम्बन्धित ठाउँमै गएर ट्राफिक नियमको बारेमा जानकारी दिँदै सवारी चलाउँदा अपनाउनु पर्ने सावधानी, सडक काट्दा अपनाउनु पर्ने सावधानी लगायतका विषयमा समेत जानकारी दिन थालेको छ। कञ्चनपुरमै पहिलो पटक राजमार्ग लगायतका विभिन्न क्षेत्रहरूमा ट्राफिक चेक जाँचलाई प्रविधि मैत्री बनाउने प्रयास स्वरूप बडी अन क्यामेरा प्रयोगमा ल्याइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
नयाँ चाहिँ टेक्नोलोजी यो बडी वर्न क्यामेरा, यसलाई गोप्रो पनि भनिन्छ, बडी वर्न क्यामेरा प्रहरी कर्मचारीहरूले चाहिँ त्यसलाई सेटअप गर्नुभएको छ र त्यो सेटअप क्यामेरा लगाएर अनि आफ्नो ड्युटीमा बस्नुहुन्छ। यदि कोही मान्छे चाहिँ तपाईँको कारवाहीको क्रममा त्यहाँ डिस्कस गर्ने, कानुन विपरीतका कार्य गर्ने जस्ता क्रियाकलाप गर्नुभयो भने त्यो क्यामेराले त्यो रेकर्ड गरिरहेको हुन्छ त्यहाँको घटना गतिविधिलाई भने प्रहरीले पनि उहाँसँग चाहिँ गरेका व्यवहार पनि त्यहाँ रेकर्ड हुन्छन्।
समाजमा बढिरहेका आपराधिक घटनालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले भीमदत्त नगर क्षेत्रभित्र जडान भई बिग्रिएका सीसीटीभी क्यामेराहरूलाई समेत सञ्चालनमा ल्याएको छ। यति बेला नारायणी किनारका ढुङ्गा रङ्गिएका छन्। कावासोती नगरपालिकाको वडा नम्बर 12 पिठौली क्षेत्रपट्टि नारायणी नुहाउन जाने तीर्थालुले प्रयोग गर्दै आइरहेको स्नानघाटसँगैको किनारका ढुङ्गामा विभिन्न रङ लगाउँदा नदीकै सौन्दर्यता बढेको छ।
नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 12 मा रहेको ज्योति गंगा स्नानघाटमा ढुङ्गामा रङ लगाउँदा नारायणीको सौन्दर्यता झन मनमोहक बनेको छ। बस्तीमा नारायणी नपसोस् भनेर छेकवारका लागि तटबन्धमा प्रयोग गरिएका ढुङ्गामा सेतो, हरियो र पहेँलो रङ लगाउँदा रक गार्डनको झल्को दिएको छ। स्नानघाट निर्माण तथा ढुङ्गा रङ्ग्याउने काममा निरन्तर लागिरहनुभएका ज्योति राधाकृष्ण मन्दिरका संरक्षक एवं पण्डित 69 वर्षीय ज्योतिलाल भट्टराईले विश्वास र आस्थाले नारायणीमा स्नान गर्न आउने श्रद्धालुहरूको मन भावना शान्तिका लागि र मन्दिर वरपरको वातावरण शोभायमान हुने ठानेर रंग लगाएको बताउनुभयो।
अब यहाँ मन्दिर बने, हवनकुण्ड बने, पौवाहरू बने, एउटा धर्मशाला सानो कोठा बन्यो। यो ढुङ्गाहरूमा रङरोगन यसको शोभा बढाउन, राम्रो शोभायमान देखिने भयो भन्ने उद्देश्य लिएर यहाँ ढुङ्गामा रङरोगन गरिएको हो।
पर्यटकीय गन्तव्यको प्रशस्त सम्भावना रहेको यस स्थान नजिकै आइसल्यान्ड जंगल रिसोर्ट लगायतका आन्तरिक तथा विदेशी पर्यटक लक्षित होटलहरू छन्। कोरोना प्रभावपछि यहाँका होटलहरू रुग्ण बनेका छन्। चितवन राष्ट्रिय निकुञ्जको पश्चिमी सेक्टर अन्तर्गत पर्ने यो क्षेत्रमा लोपोन्मुख तथा दुर्लभ वन्यजन्तुका लागि उपयुक्त वातावरण छ। यस क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने गरी सरकारले चासो राख्नुपर्ने स्थानीय बताउँछन्।
सानो मेहनतले यस्ता सुन्दर कामहरू बन्छन् भने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय नगरपालिका, वडा, विभिन्न सङ्घ संस्थाहरूले यस्ता सानो कामहरूमा चाहिँ हातेमालो गरेर चाहिँ यस्ता ठाउँहरू अझै सुन्दर बनाउँदै अगाडि बढाएर चाहिँ प्रकृतिलाई अझै राम्रो बनाउन चाहिँ हामी सबैजना सरकारहरू लाग्नुपर्ने चाहिँ देखिन्छ पक्कै पनि।
धार्मिक, सांस्कृतिक साथै पर्यटकीय महत्त्वले भरिपूर्ण नारायणी नदी क्षेत्र जैविक विविधतायुक्त क्षेत्र पनि हो। आन्तरिक तथा बाह्य पर्यटकको मन लोभ्याउन सक्ने यस्ता ठाउँको प्रवर्धन गर्ने हो भने नारायणी नदी किनारमा बसोबास गर्ने अधिकांश दैनिक मजदुरीमा जीवन निर्वाह गरिरहेका स्थानीयको वैकल्पिक आय स्रोतको ढोका खुल्ने देखिन्छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट।
धार्मिक तथा डोट्याली राज्यको इतिहास बोकेको कस्या टाकुरो क्षेत्रमा संरक्षण सम्वर्धनमा अमरगढी सरकार जुटेको छ। अमरगढी नगरपालिका 7 पोखरामाथि रहेको कस्या टाकुरो संरक्षणमा स्थानीय अमरगढी सरकार जुटेसँगै उदाउँदो सूर्य हेर्ने पर्यटक समेत बढ्न थालेका छन्। जिल्लाको अमरगढी नगरपालिकाले धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने योजना बनाएसँगै स्थानीय संरक्षण सम्वर्धनमा जुटेका छन्। डडेलधुरा बैतडी राजमार्गको पश्चिममा सडकसँगै जोडिएर रहेको कस्या टाकुरो धार्मिक तथा ऐतिहासिक इतिहास बोकेको डाँडो हो। कस्या टाकुरो पर्यटन विकासका लागि विस्तृत परियोजना डीपीआर तयार गरेर अहिले 70 लाख बजेट विनियोजन भई काम भइरहेको अमरगढी नगरपालिकाले जानकारी दिएको छ।
अमरगढी नगरपालिकाको निकै उचाइमा रहेको स्थान हो। यसको ऐतिहासिक महत्त्व पनि छ। 2200-2400 राजा रजौटाहरूले यो क्षेत्रमा मनोरञ्जन गर्ने, शैल खेल्ने कुराहरू पनि थियो भन्ने यहाँका बुढापाकाको भनाइ छ। र त्यस अन्तर्गत यस वर्ष करिब 70-72 लाखको लागतमा यो पूर्वाधार निर्माणको कामहरू अगाडि बढेको छ।
कस्या डाँडो समुद्री सतहदेखि 6500 फिट भन्दा उचाइमा छ। धार्मिक र राजाको इतिहास बोकेको कस्या टाकुरोबाट डडेलधुराको अधिकांश स्थानहरू र भारतका विभिन्न स्थानहरूको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19बाट प्रभावित हिमाली जिल्ला मनाङको शैक्षिक सत्र अन्यलमा परेको छ। प्रत्येक वर्ष फागुनबाट सुरु हुने मनाङको शैक्षिक सत्रको यस वर्ष अहिलेसम्म पनि पढाइ नहुँदा विद्यार्थी तथा अभिभावकहरूमा अन्यलता छाएको छ। मनाङमा हरेक वर्ष फागुनबाट नयाँ शैक्षिक सत्र सुरु भई मङ्सिरमा अन्तिम परीक्षा हुने गरेको भए पनि यसपटक भने विद्यालय सञ्चालन नै नभई शैक्षिक सत्र सकिन लागेको हो। शिक्षा विकास तथा समन्वय इकाइ मनाङका प्रमुख नारायण रेग्मीका अनुसार शैक्षिक सत्रको सुरुमा विद्यालयले पठन पाठन सुरु गरेको भए पनि चैत यता नियमित पठन पाठन ठप्प रहेको छ। चारवटा स्थानीय तह रहेको मनाङमा नासोङ गाउँपालिका अन्तर्गतका विद्यालयहरूमा भने साउन यता पढाइ सुरु भए पनि निस्याङ र नार्फू गाउँपालिकामा भने अहिलेसम्म कक्षा सञ्चालन हुन सकेको छैन। मङ्सिरमा शैक्षिक सत्रको अन्तिम परीक्षा सकेर पुसको पहिलो हप्ता नतिजा प्रकाशन हुँदै आएको मनाङमा यस वर्ष मङ्सिर महिना लागेसँगै शैक्षिक क्यालेन्डर अनुसारको शैक्षिक सत्र करिब सकिएको छ। चिसो बढेसँगै अधिकांश मनाङका स्थानीयले जिल्ला छोड्ने र जिल्ला छोड्नेहरू पनि छरिएर देशका विभिन्न ठाउँमा पुग्ने हुँदा नियमित कक्षा सञ्चालन गर्न कठिनाई हुने भएको छ। अहिलेको अवस्थामा मनाङको शैक्षिक सत्र नै करिब सकिएपछि विद्यार्थीको भविष्य अन्यलमा परेको हो। सुनसरीको मोरङ सिँचाइ आयोजनाको नहर अतिक्रमणका कारण सङ्कटमा परेको छ। अतिक्रमित जमिन खाली गराउन सम्बन्धित निकायले तदारुकता नदेखाएका कारण सयौं घर टहरा पुनः बन्न थालेका छन्। ती घर टहरा हटाउन सिँचाइ आयोजना, स्थानीय तह र प्रशासनबीच समन्वयको अभाव देखिएको छ।
केही वर्ष अघि सुनसरी मोरङ सिँचाइ आयोजनाको नहरको किनारमा बसेको बस्तीलाई डोजर लगाएर उठाइएको थियो। बराहा क्षेत्र नगरपालिकाको चतरा स्थित कोशी नहरको डिलदेखि झुम्का बजारसम्मको नहर क्षेत्रमा बनेका घर टहराहरू पटक पटक भत्काउने गरिएको छ। पछिल्लो समय पुनः चतरादेखि मोरङको केरौनसम्म सयौं घर टहराहरू स्थानीयले जबरजस्ती बनाइरहेका छन्।
हामीले मातहतका अफिसलाई पटक पटक लेखापढी पनि गरेको हो। तपाईँहरू मात्रै यहाँ आएर एउटा स्वामित्व लिइदिनुहोस्, हामी नगरपालिकाले पूर्ण रूपेण जिम्मेवारी बोकेर अगाडि बढ्छौँ भन्दाखेरि पनि त्यो कार्यान्वयनसम्म हामी पुग्न सकेनौँ।
सिँचाइको पानीलाई समेत असर पार्ने देखिएपछि 2072 सालमा ठूलो धनराशि र बल प्रयोग गरेर त्यहाँ रहेका टहराहरू डोजर लगाएर हटाइएको थियो। सिँचाइ आयोजना स्थानीय तह र प्रशासनबीच समन्वय हुन नसक्दा अतिक्रमितका कारण नहर मर्मत र निर्बाध रूपमा पानी किसानको खेतसम्म पुर्याउन समस्या देखिएको छ।
अतिक्रमण गर्ने जस्तो जुन छ त्यो गर्न नहुने काम हो त्यो, किनभने त्यो त आयोजनाको क्षेत्र पनि हो र नहरको त्यो क्षेत्र पनि हो, भाग पनि हो।
सुनसरीको चतराबाट मोरङको केरौनसम्म 53 किलोमिटर नहरको डिलमा घर टहरा बनाउने क्रम नरोकिँदा नहर साँगुरिँदै गएको छ। नहर अतिक्रमण गरेर घर टहरा बनाउने क्रम बढेकै कारण सयौं हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन समस्या हुन थालेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
मोरङको रतुवामाई नगरपालिका 8बाट जुवा खेलिरहेको अवस्थामा 16 जना पक्राउ परेका छन्। जुवाडेको साथबाट 1.5 लाख भन्दा बढी नगद बरामद गरिएको मोरङ प्रहरीले जनाएको छ। शुक्रबार राति 11:30 बजे स्थानीय सागर गर्तौलाको घरमा जुवा तास खेलिरहेको भन्ने विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट नगद 1,69,695 रुपैयाँ सहित 16 थान कौडा गोटी, एक बुकतास, मोबाइल 16 थान, मोटरसाइकल 19वटा र 2वटा कार पनि प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेकाहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। चाडपर्वको समयमा हुने जुवाजन्य खेलहरूलाई नियन्त्रण गर्न प्रदेश 1 प्रहरीले अभियान नै चलाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार।
व्यवसायलाई करको दायरामा ल्याउन लमजुङका व्यवसायीहरूको जोड, कर छल्नेलाई प्रशासनले कारवाही नगरेको गुनासो। नवलपुरको कावासोती स्थित स्नान घाटका ढुङ्गामा रङरोगन, नदीको सौन्दर्यताले पर्यटक आवागमन बढ्ने स्थानीयको विश्वास। र पटक पटक घर टहरा भत्काइए पनि सुनसरीको मोरङ सिँचाइ आयोजनाको नहर अतिक्रमण रोकिएन, सयौं हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन समस्या। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।